एकपटक यो भिडियो हेर्नुहोला। 2082 साल यही श्रावण आउँदै गरेको 13 गते नागपञ्चमीको दिन तपाईँ विशेष गरेर सामूहिक कालसर्पयोगको पूजा गराउँदै हुनुहुन्छ। होसियार, पहिला त तपाईँले यो भिडियो अन्तसम्म हेर्नुहोला। कुन कालसर्पयोगको पूजा गराउँदै हुनुहुन्छ? गुरुले चिना हेराउँदा कालसर्प योग परेको छ, कालसर्पयोगको शान्ति गर्न पर्छ भनेर भन्नुभएको छ। साथमा चाहिँ तपाईँ सामूहिक कालसर्पयोगको पूजा गराउँदै हुनुहुन्छ भने कस्तो खाले कालसर्पयोगको पूजा गराउने त? कुन हो कालसर्पयोग? 12वटा कुण्डलीमा कालसर्प योग परेका हुन्छन्। 12वटा कालसर्प योग मध्ये तपाईँको छोरा छोरी, नाति पनाति या तपाईँको कुण्डलीमा परेको कालसर्प योग कुन हो? गराउन त गराउनुहुन्छ, कुन कालसर्पयोगको पूजा गराउने? झन् उल्टो फल प्राप्ति होला या तपाईँको जीवनमा कालसर्पको दोष समाप्त नहोला। त्यसकारणले भाव तथा भावेश अनुसार तपाईँको कुण्डलीमा मैले चित्र देखाए अनुसार एक एक गरेर तपाईँले यो भिडियो हेर्नुहोला। म प्रत्येक कालसर्प योगको तपाईँलाई चित्र देखाउनेछु, भिडियो देखाउनेछु। त्यस अनुसारको तपाईँले कालसर्पयोगको पूजा अवश्य गराउनुहोला। हामी पनि विशेष गरेर 2082 साल आउँदै गरेको श्रावण महिनाको 13 गते भव्य रूपमा कालसर्प योग तपाईँको चिना हेरेर कुन कालसर्प योग परेको छ त्यस कालसर्प योगको हामी पूजा अवश्य नै गराउनेछौँ। साथमा अरिष्ट ग्रहहरूको शान्ति, पितृदोषको शान्ति, नवग्रहको शान्ति र यसै गरी रुद्री चण्डीपाठ लगायत कालसर्प योगका पूजा विशेष गरेर पारिवारिक सामूहिक पूजाहरू गराउनेछौँ भने यदि तपाईँ पर्सनलिटी पूजा गराउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी तपाईँको चिना हेरेर विशेष रूपमा कालसर्प योगको पूजा गराउनेछौँ। र पहिलो कालसर्प योग छ अनन्त कालसर्प योग। मैले तपाईँलाई माथि एउटा पहिलो भिडियोमा भनेको छु, यदि कसैको पनि कुण्डलीमा राहु लग्नमा बसेर केतु तपाईँको लागि सप्तम स्थानमा बसेर यी दुवै मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदाखेरि अनन्त नामको कालसर्प योगको रचना हुन्छ, उत्पन्न हुन्छ। त्यसकारणले जातकको कुण्डलीमा यस्तो कालसर्प योग परेको छ भने व्यक्ति धनवान, बलवान, बुद्धिमान, चतुर, चलाख र अध्यात्मवेत्ता हुनेछ भने साथसाथै यस्तो व्यक्ति अति दृश्य र पराक्रमी, आँटी र जोसिलो, साहसी समेत बन्ने गर्छ। र साथमा चाहिँ यस्ता जातकले आफ्नो जीवनमा पुरस्कारी काम राम्रो सफलता प्राप्ति गर्छन्। युवा अवस्थामै देश देशान्तरको भ्रमण गरी धन आर्जन गरेर मान सम्मान वृद्धि गर्छन् भने तर यस्ता व्यक्तिको पति र पत्नी बिचमा कलह रहन्छ, छुटिनु पर्ने अवस्था हुन्छ, स्वास्थ्य खराब हुन्छ र यस्ता व्यक्तिलाई माइग्रेन, डिप्रेसन, तनाव, उच्च स्थानबाट लोट्ने, खस्ने सम्भावनाहरू धेरै हुन्छन् र पति पत्नी बिचको स्वास्थ्य बिग्रने गर्छ। लाखौँ उपचार खर्च गर्दा पनि औषधि उपचारले काम नगर्न सक्छ र प्रौढ अवस्था यादेखि नै वैवाहिक जीवनमा प्रायःजसो कष्ट रहन्छ र पति पत्नी बिचमा एकअर्कामा कुरा मिल्दैन र यस्तो अवस्थामा यो अनन्त कालसर्प योगले डर लाग्दो हुन सक्छ र सन्तानको विशेष कमजोरी हुन सक्छ। पुत्र सन्तानसहित सम्बन्धमा अनुकूल हुँदैन, सन्तानमा कमी रहन्छ, मानसिक अशान्ति रहन्छ। यस्तो अवस्थामा तपाईँको प्रवृत्ति ग्रासित हुन सक्छ। त्यसकारणले दृष्टि वृद्धि हुन सक्छ, जसका आँखाको रोशनी घुम्न सक्छ, मिथ्यावादी हुन सक्छ, लम्पट पर्न सक्छ, षड्यन्त्रमा फस्न सक्छ, जेल कोर्ट कचहरीमा फस्न सक्छ, अड्डा अदालत र मुद्दा मामिलामा फस्न सक्छ, प्रशस्त धन हानि बेहोर्नु पर्ने हुन्छ, अर्कैले धन सम्पत्ति खाइदिन सक्छ, आफ्नो कार्यमा बमोजिम उसलाई उचित या मनोकामनाको फलहरू प्राप्ति नहुन सक्छ। त्यसकारणले आफूले गरेको परिश्रमको फल पराईले प्राप्त गर्छन्, अरूले खाइदिन्छन्, सङ्घर्ष गर्नुहुन्छ तर अरूले नै खाइदिन्छ। धर्म ईश्वरप्रतिको विश्वास हट्दै जान्छ। यस्ता व्यक्तिलाई धर्मकर्ममा विश्वास लाग्दैन, आफूलाई समाजमा स्थापित तुल्याउन असाध्यै मेहनत गर्नुपर्छ। बाल अवस्थादेखि ऊ सन्तोषजनक हुन सक्दैन, ऊ अशान्ति रहन्छ र स्वास्थ्यप्रति विभिन्न समस्या बेहोर्नुपर्ने हुन्छ। साथसाथै परिवारको स्थिति पनि दुःखद रहने गर्छ र लाखौँ कोसिस गर्दा पनि परिवारमा समस्या समस्या उत्पन्न हुने गर्छन्। अनन्त काल सर्प नामको योगले गर्दाखेरि यदि तपाईँको कुण्डलीमा मैले यो फोटो यहाँ गएर हेर्नुहोला तपाईँहरूले, विशेष गरेर कालसर्प योग कुन कालसर्प योगको तपाईँले पूजा गराउँदै हुनुहुन्छ र गुरुले कुन कालसर्प योग भन्नुभयो या कालसर्प योग मात्रै शान्ति गराउनु भन्नुभयो, यो कुरालाई विशेष फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँ हामीसित कालसर्प योग शान्ति गराउन चाहनुहुन्छ भने 98406033 तपाईँको हामी चिना हेरेर तपाईँका अरिष्ट ग्रहहरू, पितृ दोषहरू, कालसर्प दोषको शान्ति हामी विशेष गरेर गर्नेछौँ भने अर्को राशि चाहिँ अर्को कालसर्प योग हो कुलिक नामको कालसर्प योग।
यदि तपाईँको चिनामा परेको छ भने यो कुलिक नामको कालसर्प योग कस्तो तरिकाले बन्छ त्यसको बारेमा म तपाईँलाई जानकारी गराउँछु। र यदि तपाईँको कुण्डलीमा पनि यो पिक्चर हेर्नुहोला, कुलिक नामको कालसर्प योग हो। यदि दोस्रो नम्बर दोस्रो स्थानमा केतु र अष्टम स्थानमा राहु बसेर यी दुवैको मध्यवर्ती भई तपाईँको समस्त ग्रहहरू एकातर्फ विराजमान छन् भने कुलिक नामको कालसर्प योगको रचना हुन्छ। यस भावमा बसेर राहुले सदैव जातकलाई दही चिउरे, लोकाचार पार्ने, धेरै कुराहरू लुकाएर गर्ने स्वभावको बनाइदिन्छ। अत्याधिक आत्मविश्वासका कारणले अनेक प्रकारको मानिससँग ऊ असन्तोष रहने गर्छ। भावनात्मक रूपमा तनावको सामना गर्नुपर्ने हुन्छ। आफ्ना प्रियजनको र विरहको अवस्था उसले भोग्नुपर्ने हुन्छ। केतु अष्टम स्थानमा रहँदाखेरि यस्ता व्यक्तिले चाहिँ विशेष गरेर तपाईँको लागि कतिपय जातक पाइल्सको रोगी, पिसाबको रोगी, पित्तको समस्या, अपरेसन, पत्थरी र विशेष गरेर जो दिदीबहिनी हुनुहुन्छ तल्लो पेटको समस्या, इन्फेक्सनहरू धेरै हुने गर्छन्। र तर आठौँ घरको केतु मेष, वृष, मिथुन राशि या कन्या राशिमा अवस्थित छ भने जातक धनको कमी चाहिँ हुँदैन, तर स्वास्थ्य समस्या धेरै हुन्छन्। यस्ता व्यक्तिले पुस्तासम्मबाट धन सम्पत्ति प्राप्ति गर्छन्, पुर्खौली सम्पत्तिहरू प्राप्ति गर्छन्, जुवा तासमा जित्ने गर्छन् र उपयोग गर्न पाउँछन्। जातक प्रारम्भिक शिक्षा दीक्षामा कठिनाई, आँखा मुखसँग सम्बन्धित समस्या, रोगले ग्रस्त हुने गर्छन्। जीवन र परिवारमा धान्न लिएको ऋणहरूले गर्दा आर्थिक उसलाई अत्यन्तै कठिन हुने गर्छ, कठिन अवस्था पुग्ने गर्छन्। शुभ योगका बलले पनि राम्रै सामाजिक आर्थिक स्थिति भइहाले पनि ऊ मानसिक रूपले डिप्रेसन, माइग्रेन अनेक प्रकारको समस्या भोग गर्नेछ। उसका कुनै पनि काम बन्दैनन् र त्यो तनावको प्रभावले गर्दा व्यक्तिगत नाता गोता, माता पिता, पुत्र आदि सन्तान उसलाई चाहिँ त्याग्न पनि सक्छन् भनेर यस शास्त्रमा बताइएको छ। दुःखद आर्थिक स्थिति हुन्छ र सधैँ झगडा र मुद्दा मामिला खेपी पर्नु हुने हुन्छ यस्ता व्यक्तिका लागि। यदि तपाईँको कुण्डलीमा यो हेर्नुहोला, कुलिक नामको कालसर्प योग परेको छ भने। र म अब अर्को नामको कालसर्प योगको बारेमा चर्चा गर्छु। बासुकी कालसर्प योगको यदि तपाईँको कुण्डली, तपाईँको छोरा छोरी, नाति पनाति कुनै पनि यदि परेको छ भने यस्तो कालसर्प योग है, यदि यस्तो कालसर्प योग परेको छ भने यो कालसर्प योग तपाईँको पराक्रम भावमा तेस्रो भावमा राहु बसेर भाग्य स्थानमा केतु बस्नु भनेको यो बासुकी कालसर्प योग हो है। यो राहु तेस्रो स्थानमा, केतु नवम भावमा बसेर दुई मध्यतर्फी भई ग्रहहरूलाई एकातर्फ पारेको छ भने समस्त विद्यमान रहँदा बासुकी नामको कालसर्प योगको रचना हुन्छ। यस्तो अवस्थामा जातकले धन दौलत भविष्य कुनै पनि कमी चाहिँ हुँदैन, उसको जीवनमा पैसाको चाहिँ कहिल्यै कमी हुँदैन। यसले अत्यन्त रूपमा पैसा कमाउँछ। यस्ता जातकहरू धन दौलत भव्य रूपमा कमाउँछन्, कुनै चिजको कमी हुन दिँदैनन्। अनुकूल सुख तथा मित्रबाट पनि यिनीहरूले सहयोग प्राप्ति गर्छन्। यस्ता व्यक्ति पितासँग सम्बन्धित अत्यन्त मधुर सम्बन्ध हुन्छ भने बाबाको आज्ञाकारी पुत्रका रूपमा या पुत्रीको रूपमा उदाहरणीयता हुन्छन् भने यस्ता व्यक्तिले धर्म र अध्यात्म माध्यमबाट धन आर्जन गर्छन्, बोली र वाणीबाट धन आर्जन गर्छन् र प्रसिद्ध प्राप्ति गर्छन्, देश देशान्तर समेत प्राप्ति गर्छन् भने यस्ता जातकको आफूभन्दा कान्छो भाइ जीवित रहँदैन, भाइ बहिनी राख्दैन यस्ता व्यक्तिहरूले है त। यसको जन्मानुसार कालसर्पयोगको शान्ति गराउनुपर्छ। बासुकी नामको कालसर्पयोग यदि उसका दाजुभाइ कमी हुन्छन्, दिदीबहिनी कमी हुन्छन्, दाजुभाइ भाइ भएमा यसको चिनाले राख्दैन र दुई एक आपसको ठुलो शत्रुता बन्न जान्छ। यदि जीवितै रहे पनि दाजुभाइ मिल्दैनन्, फाटो आउँछ, एकदमै ठुलो समस्या पर्छ। आफ्ना परिवार जीवनमा खास गरी भाइ बहिनीसितको सम्बन्ध समस्याले सताउने गर्छ, उनीहरूलाई एक आपसमा राम्रो मानिँदैन र यस्ता अवस्थाहरू देखिँदै जान्छन्, जीवनले सताउने गर्छ र नजिकैका साथीभाइ नातागोता विश्वासघात गर्छन्। यदि बासुकी नामको कालसर्प योग परेको छ भने साँच, धैर्यता, पराक्रममा कमी आउँछ, उनीहरूले जीवनमा निरसतापूर्णहरू देखिन्छन्। वैवाहिक जीवन, वैदेशिक यात्राको प्रबल योग रहन्छ र यस्ता जीवनमा अनेक प्रकारको विदेशमा गएर पनि कष्ट भोग्नुपर्ने स्थिति आउन सक्छ। कानुनी कागजहरूसँग सम्बन्धित, लेखापढीसँग सम्बन्धित ध्यान नदिनाले हानि बेहोर्नुपर्ने, कष्ट भोग्नुपर्ने अनिष्टता देखिए पनि आर्थिक सामाजिक स्थितिहरू उन्नत हुन्छन् भन्ने कुराहरू छ र त्यसकारणले यस्ता दाजुभाइ दिदीबहिनीहरू कम हुने यी विभिन्न कारणहरू हुने गर्दछन्। र यसै गरी मैले अब अर्को कालसर्पयोग, चौथो नम्बरको कालसर्पयोग शङ्खपाल कालसर्पयोग छ। यदि तपाईँ यही 2082 साल श्रावण महिना 13 गते कालसर्पयोगको पूजा, सामूहिक कालसर्पयोग पूजा गराउँदै हुनुहुन्छ भने एकपटक तपाईँले योग्य गुरुजनहरूसँगको सल्लाह सुझाव लिनुहोला। कस्तो कालसर्पयोग तपाईँको कुण्डलीमा परेको छ, त्यो हेर्न अति आवश्यकता छ। कालसर्प योग गराएर पनि कालसर्प योग शान्ति नहुन सक्छ र यदि राहु चौथो स्थानमा बसेर केतु दशम स्थानमा बसेको छ भने तपाईको सिधा यसरी सुखेश र कर्मेशमा यसरी राहु र केतु बसेका छन् भने दुवै मध्यतर्फी भई समस्त ग्रहहरू विद्यमान रहँदाखेरि शङ्खपाल नामको कालसर्प योग उत्पन्न हुने गर्छ। यस्ता जातक प्रभावशाली हुन्छन्, आँट जोश बल पराक्रमका योग बनेका हुन्छन्, दिनचर्या भने निरसपूर्ण रहन्छ, यी सुखी हुन सक्दैनन्। पेटको अपरेसन, पत्थरी अपरेसन, अनेक प्रकारको पेटको कब्जियत, बसेको स्थानमा नेगेटिभ एनर्जी, भूत प्रेतबाट बाधा, जुन कर्म गर्छन् त्यहाँ पनि शत्रु लाग्छन् भन्ने कुराहरू जनाउँछ। त्यसकारणले यस्तो कालसर्पयोग अत्यन्त भयानक मानिन्छ। आमाको स्नेह, माया, प्रेम प्राप्ति हुन कठिन हुन्छ। आमा र छोरा या छोरीको सम्बन्ध बन्दैन, आमाले भनेको मान्दैनन् यस्ता सन्तानहरूले। विशेष गरेर यस्ता व्यक्तिहरूलाई पटक पटक पित्त, गुदाको पित्त, पेटको समस्या, अपरेसन, दुर्घटनाहरू भइरहन्छन् र आमा जीवितै रहेको भए पनि आमाको माध्यमबाट हानि बेहोर्नु पर्ने हुन्छ, औषधि उपचारमा खर्च हुन सक्छ। यस्तो शङ्खपाल कालसर्प योग तपाईँको कुण्डलीमा, तपाईँको छोराछोरीको कुण्डलीमा बनेको छ भने यो हेर्नुहोला। शङ्खपाल कालसर्प योग मैले तपाईँलाई पटक पटक भनेको छु। यस्तो अवस्थामा प्रेम प्रसङ्गको क्षेत्रमा झमेला खेप्नुपर्ने हुनसक्छ र यसै गरी चल अचल सम्पत्तिको बारेमा पनि कष्ट भोग्नुपर्ने, वाहन आदि दुर्घटनाको योगहरू विशेष गरेर बन्न सक्छ। प्रशस्त सम्भावना रहेका छन्। जग्गा जमिन किचलो भइरहन्छ, जग्गा जमिनमा चल अचल सम्पत्तिमा, पैतृक सम्पत्तिमा बाधा घोप्नुपर्ने हुन्छ, चल अचल सम्पत्तिहरू हानि भइदिन्छ र वाहन दुर्घटनामा पर्छ, जग्गा जमिनमा समस्या पर्छ। सामाजिक सेवाको प्रसङ्गमा बिना कारण अपसय भागी तपाईँ हुनुपर्ने, भोग्नुपर्ने, कतिपय कार्यहरू प्रारम्भ गर्नु अगाडि नै अनावश्यक भ्रम र शङ्काले उत्पन्न गराइदिन सक्ने, काम रोकिने, कुनै पनि कार्यहरू प्रारम्भ गर्नु अगाडि उसलाई आवश्यकता भ्रम र शङ्काको ग्रस्त हुन सक्ने बनाउन सक्छ। जातकको जीवनमा घोर निरस्ताका उत्पन्नहरू हुन सक्छन्, सङ्घर्षण भएर जीवन बित्छ। यस्तो कालसर्प योग छ भने तपाईँले यही तपाईँको 13 गते नभई विभिन्न समयमा पनि पञ्चमी तिथि, पूर्णिमा तिथि, एकादशी तिथि पारेर गर्न सक्नुहुन्छ। यसै गरी हामी यही श्रावण महिनाको 17 गतेबाट काठमाडौँमा उपस्थित हुनेछौँ, तपाईँकै सहर, तपाईँकै घर, तपाईँकै दैलोमा। यसकारणले यदि यो कालसर्प योग यस्तो परेको छ भने अवश्य शान्ति गराउनुहोला। यो विशेष गरेर शङ्खपाल नामको कालसर्प योग तपाईँका छोराछोरी, नाति पनातिमा यदि परेको छ भने यसलाई जातकले विशेष गरेर उच्च गृहको यदि राहु छ भने त सुखभोग गराउन सक्छ, यदि नीच ग्रहको छ भने यसले जीवन तहस नहस गराउन सक्छ। वैवाहिक जीवन, कारोबार, धनमा केही वृद्धि गरे पनि चन्द्रमा लग्नमा भएर तनावको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। तर साथमा 48 वर्षको उमेरपछि बृहस्पतिले उत्तम प्रतिफल परिणाम दिन सक्छन् र यताउता केतु दशौं घरमा मेष, वृष, कन्या र वृश्चिक राशिमा छन् भने उत्तम फलको प्राप्ति शत्रुले प्रयत्न गरे पनि हानि पुर्याउन सक्दैनन् र यस्ता व्यक्ति राजनीतिक क्षेत्रमा उतार चढावहरू, सफलताहरू साथीभाइबाट नचाहँदा नचाहँदै पनि केही सहयोगहरू प्राप्ति गर्न सक्छन् शङ्खपाल नामको कालसर्प योगबाट। अब मैले अर्को कालसर्प योगको बारेमा हजुरहरूलाई बताउँदैछु। यदि तपाईँको छोरा छोरी, नाति पनाति या स्वयं तपाईँको कुण्डलीमा यस्ता कालसर्प योग भोग्नु परेको छ र यो कालसर्प योगबाट तपाईँले यो दुःखहरू कष्टहरू भोग्नु भएको छ भने ध्यानपूर्वक सुन्नुहोला। पञ्चम भावमा राहु र आय भावमा केतु बसेको छ र विभिन्न ग्रहहरू दुवै मध्यतर्फी भई समस्त ग्रहहरू विद्यमान रहेका छन् र पद्म नामको कालसर्प योग यदि परेको छ भने त्यस्तो कालसर्प योगले मानिसलाई तेज दिमाग, तेज बुद्धि, छल कपट र कपटी र अत्यन्त चलाक, उसको मनको कुराहरू कसैले पनि बुझ्न सक्दैन, बाहिर एउटा भित्र अर्को हुन्छ। यस्ता व्यक्तिहरू चतुर र चलाक हुने गर्छन्। यस्ता व्यक्तिलाई चल अचल सम्पत्ति, डिजिटल अनलाइन मार्केटबाट लाभ हुन्छ। उच्च स्तरको शिक्षा ग्रहण गर्न भने सक्दैन, उसको पढाइ छुट्छ। यस्ता व्यक्तिहरूलाई पढाइमा समस्या आउँछ, पढाइमा राम्रो हुँदैन, धन सम्पत्ति प्रशस्त कमाउँछ तापनि धन शत्रु मार्फत नष्ट भएर जान्छ, शत्रुहरूले खाइदिन्छन्, धन बचत गर्न सक्दैन र धनको हानि हुन्छ। सन्तान सुख पूर्णतः बाधाहरू रहिरहन्छन् र यदि सन्तान हुँदैनन् यस्ता व्यक्तिलाई, यदि दिदीबहिनीहरू हुनुहुन्छ भने पाठेघरको समस्या, इन्फेक्सन, तल्लो पेटको समस्याहरू, अपरेसन, घाउ एकदमै बढी हुने गर्दछ र यस्ता व्यक्तिको पैसा शत्रुले खाएर नष्ट हुने गर्दछ र यसै गरी अनेक प्रकारको बाधाहरू उत्पन्न हुन सक्छन्। सन्तान नहुने अभाव, पुत्र नहुने अभाव, सन्तान रोगी हुने, अपङ्ग हुने आदि कुराहरू हुन्छन् र बुढौली 81 निरस भएर बित्ने गर्छ यस्ता व्यक्तिको। र छोराछोरीबाट साथ सहयोगहरू प्राप्ति गर्दैनन्। व्यक्तिगत जीवन पाचन प्रणाली र पेटसँग सम्बन्धित, घुँडासँग सम्बन्धित र विभिन्न कोखाको समस्याहरू अध्यात्मप्रति प्रेरित गर्दछ। तर पनि तपाईँको आर्थिक स्थिति मजबुत भए पनि उत्तम धनको भोग तपाईँले गर्न पाउनु हुने छैन। 11औं घरको केतुले तपाईँलाई सिद्धि प्राप्ति गराए पनि योगमा सन्तान पक्षमा कमजोरी राख्छ। दाजुभाइ दिदीबहिनी निम्न प्रकारका हुन्छन्। 21 देखि 42 वर्षको उमेरमा जातकलाई पितालाई कष्ट, मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। त्यसकारणले राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरूलाई उतार चढाव भइरहेको छ। यस्ता व्यक्ति धेरैजसो ठुला व्यक्तिहरू राजनीतिज्ञ योग कालसर्प योग भएको देखिन्छ। पञ्चम भावलाई पूर्वजन्म सम्बन्धित मान्ने गरेको पाइन्छ भने त्यसकारणले गर्दाखेरि तपाईँ एउटा राम्रो विशेष योग्य ज्योतिषसँग आफ्नो कालसर्प योगको शान्ति गराउने कोसिस गर्नुहोला। देखाएर कुन कालसर्प योगको शान्ति गर्ने भन्ने विषयलाई ध्यान दिनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुन्छु। अब म अर्को कालसर्प योगको बारेमा बताउँदैछु। यदि तपाईँले कालसर्प योगको शान्ति गराउँदै हुनुहुन्छ भने बुझ्नुहोला, हेर्नुहोला कस्तो कालसर्प तपाईँले पैसा त खर्च गर्नुहुन्छ, त्यो कालसर्प योगको पूजा भयो कि भएन, शान्ति भयो कि भएन, कालसर्प कुन कालसर्प योगको पूजा गर्नुभयो तपाईँले जस्ताको तस्तै। त्यस कारणले गर्दा राम्रो योग्य ज्योतिषको सल्लाह सुझाव लिएर कुन कालसर्प योग कति डिग्रीमा बनेको कालसर्प योग छ त्यो कालसर्प योगको शान्ति विधिपूर्वक गराउनु पर्ने हुन्छ। अब मैले अर्को महापद्म कालसर्प योगको बारेमा चर्चा गर्दैछु आज। विशेष गरेर यो चित्र हेर्नुहोला, पद्म नाम कालसर्प योग यदि तपाईँको कुण्डलीमा बनेको छ भने यसले कस्तो फल दिने गर्दछ। राहु षष्ठम घरमा, केतु 12औं घरमा बसेर यी दुवै मध्यतर्फी भई समस्त ग्रहहरू विद्यमान रहेका छन् भने यसले तपाईँको महापद्म नामको कालसर्प योग रचना गरिरहेको हुन्छ। षष्ठौं स्थानको राहुले धेरै सहयोग गर्छ, राम्रो फल प्रदान गर्छ। यहाँसम्म कि तपाईँको मृत्युको मुखबाट पनि खोसेर ल्याउने काम र तपाईँलाई उच्च आयुको बल प्रदान गर्छ। राहुले सम्पत्ति, वाहन, दीर्घायु, सर्वत्र र विजय, साहस, बहादुरी आदि गुण राहुको प्रभावबाट प्राप्ति गर्न सक्छ। कलिको राजा राहु, यस कारणले गर्दा यस योगमा जन्मेका व्यक्तिहरू जो महापद्म कालसर्पमा योगमा जन्मेका व्यक्तिहरू अध्यात्मसँग जोडिएका हुन्छन्, वैदिक क्षमता तीव्र हुन्छ, सबै प्रकारको प्रतिस्पर्धामा राम्रो सफलताहरू उनीहरूले प्राप्त गर्न सक्छन्, पाउन सक्छन्। दान तथा पुण्य अरूको मद्दत गर्न आफ्नो सबै धन सम्पत्ति लुटाएका हुन्छन्। यस्ता व्यक्तिहरूले है आफू नखाएर पनि अरू धन सम्पत्ति लुटाएका हुन्छन्, थाहा पाउँदैनन् यस्ता व्यक्तिहरूले के का कारणले यो भइरहेको छ। त्यस कारणले गर्दा यस्ता जातक प्राय रोगी हुन्छन्, ऋणी हुन्छन्, यिनीहरू प्रगति गर्न सक्दैनन्, चरित्र दोष लाग्ने गर्छ, दुष्व्यवहारमा फस्ने गर्छन्, आँखाको रोगले सताउने गर्छ, चरित्र दोष लाग्न सक्छ, माता वा मामली पक्षमा कष्ट भोग्नु पर्ने हुन्छ। यस्तो बच्चा जन्मिसकेपछि मामली घरमा मृत्यु गर्न सक्छ, नगरे पनि उसको जीवनमा जबसम्म ऊ रहन्छ तबसम्म उसले मामली पक्षलाई, मातालाई पिर्ने गर्छ र मृत्यु हुने सम्भावना धेरै हुन्छ, कष्ट भोग्नुपर्ने हुन्छ, व्यवसायमा हानि भोग्नुपर्ने हुन्छ। सबै समस्या झेल्दै धन, मान, प्रतिष्ठा कमाउन निकै खराब स्वास्थ्यका कारणले बुढौलीले यसलाई जीवनमा धकेल्ने गर्छ र निराशमय एक्लो फिल, एक्लो जीवन, आफूलाई अनेक प्रकारको कष्ट, आफू कहिल्यै पनि स्वास्थ्य नरहन सक्ने, अनेक प्रकारको रोगले घेर्ने, अनेक प्रकारको रोगले सताउने, जुवा, तास, सट्टापट्टा, चिट्टा आदिमा यसले सम्पत्तिहरू बर्बाद गर्ने र गलत बाटो लाग्ने र अनेक प्रकारको नसिला चिजहरूको सेवन गर्ने, विशेष गरेर यस्तो महापद्म काल सर्प नामको योग परेको छ भने तपाईँको छोरा छोरी नाति पनातिमा यदि समयमै तपाईँले यसको समाधान गराउनुहोला, यसको पूजा गराउनुहोला। कसरी गर्ने, ठाडो कालसर्प योग गराएर हुन्छ कि हामीले कसरी गराउने भन्ने विषयमा तपाईँ राम्रोसँग बुझ्नुहोला, योग्य ज्योतिषको सम्बन्धमा जोडिनुहोला, कुन कालसर्प योगको हो, यसमा त्यही प्रकारको विधि पूजाहरू गराउनुहोला, जानेको बुझेको जसलाई विश्वास गर्नुहुन्छ त्योसँग मात्रै गराउनुहोला। अब मैले अर्को तक्षक नामको कालसर्प योगको तपाईँलाई बताउँदैछु। यो चित्र हेर्नुहोला, तक्षक नामको कालसर्प योग कस्तो प्रकारमा तक्षक नामको कालसर्प योग पर्छ त्यसमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ है त। केतु लग्नमा भई राहु सप्तम स्थानमा बसेर यी दुवै मध्यतर्फी भई समस्त ग्रहहरूको विद्यमान रहँदा तक्षक नामको कालसर्प योग उत्पन्न हुन्छ। तक्षक नामको कालसर्प योगको रचना हुँदा यस योगमा जन्मने व्यक्तिले, जातकले लामो समयसम्म पटक पटक देश विदेशको यात्रा या आफ्नो स्थानबाट परैको यात्रा गर्नुपर्ने, घरमा बस्न मन नगर्ने, अनेक प्रकारको बाधाहरू, हानिहरू बेरिरहेको हुन्छ, अनेक प्रकारको कष्ट बेरिरहेको हुन्छ। साझेदारी काम गरेमा व्यापारमा उनीहरू मुद्दा मामिला कोर्ट कचहरीमा फस्ने गर्छन्, व्यापारमा समस्या हुन्छ, पति र पत्नी बिचमा रोगी बिरामी र डिभोर्सका योगहरू बन्ने गर्छन्, छुट्टिनुपर्ने योग हुन्छ। यस्ता व्यक्ति प्रेम जीवनमा सफलता प्राप्ति गर्न कठिन हुन्छन् र धेरै विश्वास पर्दा साथीले एकाएक शत्रुवत व्यवहार गर्न थाल्छन्। त्यसकारणले गर्दा यस्तो यो तक्षक नामको कालसर्प योग एकदमै नराम्रो हुन्छ। यसले गर्दाखेरि तपाईँको जीवनमा भरपर्दो साथीले धोका दिनु, आफन्तले धोका दिनु, शत्रुहरू धेरै लाग्नु, गरेर खाएको देख्न नसक्ने, यी विभिन्न यदि छन् भने समस्या झेल्दै गएको छ। यात्रा व्यापार व्यवसायहरूमा घाटा भेट्दै गएको छ, वैवाहिक जीवनमा समस्या छन्, वैराग्यता छ, भावनात्मक रूपमा यस्तो व्यक्ति उच्च सरकारी पद बसी यस्ता अवसरहरू प्राप्त गर्छन् भने सुखी परिश्रमी धनी पनि हुन्छन् र तर बाबालाई सम्मान गर्ने, आफूभन्दा ठुलाको सम्मान गर्ने हुन्छन्। सुखी परिश्रमी भए पनि सहयोगी पनि हुन्छन्, धनधान्य सुख सम्पत्तिको कमी चाहिँ हुँदैन। यस्ता व्यक्तिहरू आफ्नै खुट्टामा फेरि आफैले बन्जारो पनि हान्ने गर्छन् भन्ने कुराहरू शास्त्रले वर्णन गरेको छ। र यसमा कालसर्प योग यदि महातक्षक नामको कालसर्प योग परेको छ भने नराम्ररी जीवन बिग्रने गर्छ र जातकले खास गरी सामाजिक र परोपकारी काममा चित्त लगाए अनुकूल नदेखिने सम्भावना हुन्छ। त्यसकारणले गर्दा यस्तो कालसर्प योग परेको छ भने, यो तक्षक नामको कालसर्प योग परेको छ भने त्यही सम्बन्धी कालसर्प योगको शान्ति गराउनुहोला। अब अर्को मैले कर्कट नामको कालसर्प योगको बारेमा चर्चा गर्दैछु। 12वटा कालसर्प योग हुन्छन् भनेर कुण्डलीमा हजुरहरूलाई बताउँदै आएको थिएँ भने आज मैले तपाईँलाई कर्कट नामको कालसर्प योगको बारेमा बताउँदैछु। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा कर्कट नामको कालसर्प योग परेको छ भने यो राहु अष्टम भावमा र केतु द्वितीय भावमा, बचत सेभिङ भावमा र रिसर्च मृत्यु भावमा राहु बसी केतु बचत सेभिङ परिवार कुटुम्ब परिवार भावमा बसे यसले दुई तरफका दुई ग्रह बीचमा रही सूर्यादि समस्त ग्रहहरू मध्य स्थिति भई कर्कट नामको कालसर्प योगको निर्माण गर्ने गर्छन्। यो कालसर्प योगमा जन्मने व्यक्ति विशेष गरेर जातक उदारमान, समाजसेवी, धर्मान, बाणीमा संयमता हुँदैन, दाँत किराले खाने समस्या, घाँटीको समस्या, मुख गनाउने समस्या, पिसाब समस्या, इन्फेक्सन, पाइल्स आदि हुने गर्छन्। र यस्ता व्यक्तिलाई विशेष गरेर शिक्षामा अनेक प्रकारको अवरोध आउँछ, बाणीमा समस्या आउने गर्छ, समाजमा यसले सफलता पाउँदैन, परिवारमा कलह, लडाइँ, झगडा, मनमुटावको स्थिति, सधैँ निन्दाको पात्र बन्न पुग्छ, अरूले कुरा काट्छन् अनि बटुवा घटुवा असफलता भइरहन्छ, पैतृक सम्पत्ति कुलको इज्जतको पनि हानि पुग्छ र साथीभाइबाट छल पञ्च र जालसी हुन जान्छ। आकस्मिक शस्त्रहरूबाट या विष पानद्वारा यस्ता व्यक्तिको मृत्यु हुने गर्दछ। राज्य पक्षमा अनावश्यक दुख पाउने र बन्धनको स्थिति आउँछ भने चोटपटक अङ्गभङ्गको पनि भय हुने गर्छ। यस्तो कर्कट नामको कालसर्प योग तपाईँको जीवनमा परेको छ भने अब मैले शङ्खचूड नामको कालसर्प योगको बारेमा चर्चा गर्दैछु। सबै माता पिता गुरु प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने यो कर्कट शङ्खचूड नामको कालसर्प योगको पिक्चर हेर्नुहोला। यस्तो कालसर्प योग तपाईँको कुण्डलीमा परेको छ भने यो महाभयङ्कर कालसर्प योग हो। यो कालसर्प योग यसरी भन्दाखेरि शङ्खचूड नामको कालसर्प योगले केतु तेस्रो राहु नवम भाग्य स्थानमा बसेर दुई प्रकार बीचमा चाहिँ सूर्यादि समस्त ग्रह भई यो शङ्खचूड नामको कालसर्प योगको निर्माण जातकको भाग्य साथ पाउँदैन, यसले कष्ट भोग्नुपर्छ, अनेक प्रकारको बाधाहरू आउँछन्। पितृवियोग, बाबालाई हानिकारक, बाउको मृत्यु भोग्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ, पिताको सन्धि पाउन सक्दैन, राज्य पक्षबाट अनावश्यक दुःख भोग्ने गर्छ, स्थिति उसले अनेक प्रकारको बाधाहरू घुम्ने गर्छ। अति परिश्रमै गरी सुख सुविधा जस्तै तस्तै छुटे तर त्यसको भोग गर्न पाउँदैन। पिता वा परिवारका वृद्ध सदस्य या राज्य पक्षसहित मतभेद हुनाले उसले विरोधी समस्याको सामना, समस्याले तनावले घेरिएर ऊ बस्नुपर्ने वैराग्यताका भावहरू उत्पन्न हुन सक्ने थाल्छन् उसका जीवनमा। यस योगमा जन्मने व्यक्ति जातक दीर्घायु र साहसी चाहिँ हुन्छ। धनले परिपूर्ण भए पनि दाम्पत्य जीवन अनुकूल रहन्छ र सर्वत्र विजय प्राप्तिको रहन्छ भने सधैँ उसको चित्तमा अस्थिर रहन्छ। यस्ता व्यक्तिहरूको यो विशेष गरेर शङ्खचूड नामको कालसर्प योग छ भने यसरी हामीले यसको हेरेर शान्ति गर्नुपर्छ। अर्को कालसर्प योग घातक कालसर्प योग हो। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गुरु पनि हुनुहुन्छ होला, चिना हेर्दै तपाईँले कालसर्प योगको पूजा गराउँदै हुनुहुन्छ भने कालसर्प योगको पूजा गराउँदा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यदि मैले अर्को घातक नामको कालसर्प योग महाखतरनाक कालसर्प योग हो। यदि केतु चतुर्भाव स्थानमा रही राहु दशम स्थानमा बसेर सुखेश र कर्म स्थानमा यसरी दुई ग्रहका बीचको मध्यमा सूर्यादि समस्त नवग्रहहरू यदि आएका छन् भने घातक नामको कालसर्प योगको निर्माण हुने गर्दछ, जसका कारणले गर्दा व्यापारमा व्यवसायमा अल्पकालीन क्षति बेहोर्नुपर्ने हुन्छ, उसले ठुलो हानि भोग्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा अचानक डुब्छ, करोडौँ लगानी गरेर डुब्नुपर्ने स्थिति, व्यापार व्यवसायमा असफलता, लाभको स्थिति देखिँदैन तर प्रत्यक्ष घाटा नै हुन्छ। उसको जीवनमा पटक पटक पितृ या पितृवियोग सहनुपर्ने हुन्छ र वा पिताको सानिध्य प्राप्त हुन सक्दैन। धर्म ईश्वरप्रतिको विश्वास क्रमशः हट्दै जान्छ। यस्ता व्यक्ति अधर्मी हुन्छन्, वैराग्य भावना उत्पन्न हुन थाल्छ। पद प्रतिष्ठा कर्म वृद्धिका लागि उसले प्रसङ्ग सङ्घर्ष गर्छ र प्रयास अनुरूप लाभ समेत पाउँछ, तर बुढौली सँगसँगै वैराग्यता पूर्ण जीवन बाँच्नुपर्ने हुन्छ। यदि शनि अनुकूल स्थानमा बसेको छ भने यस योगमा जन्मनेले आफ्नो परिश्रम अनुसारको धन प्राप्ति गर्न सक्छ, नत्र जीवन यसको पनि तहस नहस, पेटको समस्या, अपरेसन, दुर्घटना, पत्थरी आदि, पिसाब पाइल्सको समस्याहरू, आमा बाबाको लागि रोग बिमार, चोटपटक, दुर्घटनाको योगहरू, माइग्रेन, डिप्रेसन, तनावको स्थितिहरू आउन सक्छन्। यदि यही कुण्डलीमा शनिको साथसाथ अनुकूल भएमा राजयोग परेको छ भने यस्ता व्यक्तिले जन्म लिने व्यक्तिहरूले मनोच्छपित फलको प्राप्ति पनि गर्छन्। त्यसकारणले तर जातकको प्रयास आफ्नो जन्मभूमिबाट पर बसेर मात्र उसले प्रगति गर्न सक्छ। माताको स्वास्थ्य त्यति राम्रो हुँदैन। ऐश्वर्यशाली हुँदाहुँदै पनि जातकले आफूले स्वयंले सुख भोग चाहिँ गर्न सक्दैन। उसले जीवनमा सुख जतिसुकै पैसा कमाए पनि उसको जीवन नष्ट नै हुन्छ, उसले सुख भोग गर्न सक्दैन भन्ने कुराहरू देखिन्छ। र म अर्को विषधर काल नामको काल सर्प योगको बारेमा चर्चा गर्दैछु। चित्र हेर्नुहोला, विषधर काल सर्प योगको बारेमा यो पिक्चर हेर्न नबिर्सनु होला। यस्तो तपाईँको छोराछोरीको चिनामा परेको छ भने केतु पञ्चम स्थानमा भई राहु बाह्रौँमा रहेर तपाईँको केतु पञ्चम राहु एघारौँ भाव आयर र पञ्चमेश पुण्य भावमा रही यी दुई ग्रहको बीच मध्य सूर्यादि समस्त ग्रहहरू यदि बीचमा रहेका छन् भने विषधर नामको कालसर्प योग उत्पन्न हुने गर्छ। यस योगमा जन्मेका व्यक्तिहरू, यस योगको निर्माण भएका व्यक्तिहरू जातकले श्रेष्ठ सन्तान कष्ट हुन्छ, ज्येष्ठ सन्तानलाई अत्याधिक मृत्युतुल्य कष्ट हुन्छ, गर्भहानि, मिसक्यारेज आदि हुन्छन्। जातक आफ्ना दाजुभाइ दिदीबहिनीसँग झगडामा पर्न सक्छ, दाजुभाइ दिदीबहिनीको सहयोग प्राप्त गर्दैन, आर्थिक रूपमा समस्त हानि बेहोर्नुपर्छ, आँखाको समस्या, अनिद्रा, हृदयरोग, मुटुरोग, गुदारोगले उसलाई ग्रस्त पार्न सक्छ। सन्तानको आदि सन्तान सुखको बाधाहरू उसले खोप्नुपर्ने हुन्छ, जीवन निरस्ता बन्न सक्छ। सामाजिक र मान सम्मान प्रतिष्ठा धन कमाए पनि उसको जीवन सुखी हुन सक्दैन। आफूले गरेको काम दुष्कर्म प्रतिफल यसै गरी जीवनमा भोग गर्नुपर्ने हुन्छ, दुष्कर्म परिणाम भोग्नुपर्ने हुन्छ। कमाएको सुख सम्पत्ति मान सम्मान प्रतिष्ठा गुम्न सक्छ र खतराको योग बन्न सक्छ। जीवनमा अन्त्य रहस्यमय ढङ्गले काम हुन्छ, तर शनिचर अनुकूल अवस्थामा रहेको खण्डमा उस व्यक्तिले 24 वर्षको उमेरपछि केही सफलता प्राप्ति गर्छ, आर्थिक राम्रो हुन्छ र 11औँ घरमा राहुले गर्दाखेरि अनुकूल फल प्रदान गर्दछ। सट्टापट्टा, अनलाइन, डिजिटल मार्केट दुई प्रकारले धनको प्राप्ति गर्न सक्छ। सन्तानमा कुनै कमी चाहिँ हुँदैन। यदि यस्तो शनिचर उच्च छैनन् भने यस्ता व्यक्तिले मृत्युतुल्य कष्ट भोग्नुपर्छ। अर्को शेष नामको कालसर्प योगको बारेमा म तपाईँलाई चर्चा गर्दैछु। शेष नामको कालसर्प योग यदि तपाईँको कुण्डलीमा परेको छ भने केतु षष्ठम र यसै गरी राहु बाह्रौँ भावमा रहेका छन् भने यी दुई ग्रहको मध्यतर्फी बीचमा सूर्यादि समस्त ग्रहहरू भए शेष नामको कालसर्प योग निर्माण हुन्छ। जातकलाई सधैँ परिचित शत्रुको डर भइरहन्छ, बिना कारण जेल झमेला, मुद्दा मामिलामा फस्नु, नोकरीमा समस्या पर्नु, नोकरी नलाग्नु, व्यापारमा हानि हुनु, व्यापार नचल्नु, व्यापार रोकिनु, बटुवा सडुवा हुनु, यसमा चाहिँ तपाईँको जमिन भूमिभन्दा टाढा रहनु, आफ्नो जन्मभूमिबाट टाढा रहनु, दुर्गम स्थानमा बसाइ सर्नुपर्ने, घर जग्गा जम गरी बस्नुपर्ने, राज्य पक्षबाट अनावश्यक दुख भोग गर्नुपर्ने, बन्धनको स्थिति आउने, चोटपटक अङ्गभङ्गको भय रहने, सन्तान निरोगी बलियो र दीर्घायु नै हुन्छन्। ससुराली पक्षको खटपट, दाम्पत्य जीवन असर पर्न सक्ने, दाम्पत्य जीवनमा थोरै भए पनि सुखको अनुभूति पाउँदैन, मामूलीको साथसाथ सहयोगहरू प्राप्त हुँदैन। शनिको अनुकूलतामा उसले कडा परिश्रमको आफ्नो जीवन सुझबुझ बलमा मात्र सफलता हासिल गर्दछ, तर जातकले आफ्नो आचरणलाई सम्मानित राख्नुपर्छ, अत्य आवश्यकता नत्र अपसयको भोगी भागी हुनुपर्ने हुन्छ। त्यसपछि मृत्युपछि उसले ठुलो प्रसिद्ध प्राप्ति गर्छ भन्ने कुराहरू छन्। यस्तो कालसर्प योग परेको छ भने हजुरहरूले कालसर्प योगको विधिपूर्वक कुन कालसर्प योग परेको छ त्यसको शान्ति गर्नुहोला। यदि कसैको मेष र वृश्चिक लग्नमा कालसर्प योग परेको छ भने उस व्यक्तिलाई सन्तुष्टि प्राप्त गर्दैन, उसलाई व्यापार व्यवसायमा चौपट हुन्छ, व्यवसाय, नोकरीमा आदिमा अनेक प्रकारका किसिमका बाधाहरू आइरहेछन्, अवरोधहरू आइरहेछन्, सङ्घर्ष बेहोर्नुपर्ने हुन्छ। व्यक्तिगत जीवनमा आत्मविश्वास, जीवनभरि घाँस बात जुटाउन गाह्रो पर्छ। त्यसकारणले तनावको, असन्तुष्टिको प्रभाव, निराशाको भाव, डिप्रेसन, माइग्रेन, निराशाका भावहरू चारैतर्फ अन्धकार हुने गर्छन्। यदि वृष र तुला लग्नमा कसैको कालसर्प योग परेको छ भने त्यस्ता व्यक्ति रोजगारी क्षेत्रमा चिन्तित हुन्छन्, रोजगारीमा सफल हुँदैन, आफूले आँटेको कामहरू, आफूसँग भएको कुराहरू गुम्ने चिन्ता हुन सक्छ। विषयवस्तुहरू आफूले सक्षम हुँदा हुँदै पनि त्यो स्तरमा लक्ष्यमा नपुग्न सक्नु, लक्ष्यको फल प्राप्ति गर्न नसक्नु, आत्मविश्वास हुँदा हुँदै पनि लक्ष्यमा नजिकै पुगेर पछाडि धकेलिनु, 99% काम भएर पछाडि धकेलिनु, अशान्त तनावग्रस्त र ऊ भए विभिन्न कारणले गर्दाखेरि उसको जीवनमा आत्मघाती हुन पुग्छ। त्यसकारणले गर्दा यस्तो कालसर्प योगलाई नराम्रो मानिन्छ भने मिथुन र कन्या राशि लग्नमा बनेको कालसर्प योग छ भने यस्तो कालसर्प योगले जीवनलाई उच्च सफलता, उन्नति, प्रगति दिए पनि सफलता कहिल्यै प्राप्ति गर्न सक्दैन। मेसिनरी उद्योग धन्दामा गरेको काम उसलाई गुजारा गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा पटक पटक स्थान गुमाउनु पर्ने, ठाउँ गुमाउनु पर्ने हुनसक्छ। अब अन्नपात, किराना, गृह सामग्री, होटल व्यवसायसँग सम्बन्धित केही गर्दा सफलता मिल्न सक्छ, तर कई प्रकारको चित्त दुखाइ, अनेक प्रकारको कष्टहरू भोग्नुपर्छ। कर्कट लग्नमा यदि कसैको कालसर्प योग परेको छ भने यस्ता व्यक्ति सफलता गर्न सक्दैनन्। बाधाहरू, अवरोधहरू, डिप्रेसन, तनाव, आमालाई रोगी बिरामीहरू, अनेक प्रकारको साससँग सम्बन्धित, मुखसँग सम्बन्धित समस्याहरू हुन सक्छन् भने सिंह लग्नमा यदि कसैको कालसर्प योग परेको छ भने यस्ता व्यक्ति पटक पटक व्यापार व्यवसायमा उन्नति प्रगति गर्दा गर्दै पनि मन्दीले घेरिनुपर्छ। पुँजीसँग सम्बन्धित वाद विवादहरू, आर्थिक समस्याहरू, पारिवारिक जीवनमा शत्रुबन्ध रहन सक्ने सम्भावना हुन सक्छ। धनु र मीन लग्नमा यदि कसैको कालसर्प योग परेको छ भने, सिर्जना भएको छ भने यसका जीवनमा आदिमा सफलता प्राप्ति गर्न सक्दैनन्, स्वतन्त्र रहन सक्दैन, साथीभाइसँग नराम्रो प्रभाव रहन सक्छ र कन्सल्टेन्सी, राजनीतिक यदि अन्य क्षेत्रमा केही प्रसिद्ध प्राप्ति गर्ने पनि जीवनमा असाध्यै सङ्घर्षमय रहने गर्छ र अनेक प्रकारको कष्ट भोग गर्नुपर्छ। अन्तमा गएर मकर र कुम्भ लग्नमा यदि कसैको कालसर्प योग परेको छ भने यस्ता व्यक्तिले आफ्नो देशभूमिबाट परदेशमा गएर उन्नति प्रगति गर्छन् र तथा उनीहरूको स्त्री पुत्र आदिबाट सन्तुष्टि हुँदैनन्, चिन्ता हुन्छ, छोराछोरीको साथ सहयोगहरू प्राप्ति गर्दैनन् र यसै गरी उनीहरूले एक्लो जीवन बिताउनु पर्ने हुन्छ। स्त्री पुत्र आदि पारिवारिक जीवनमा पेट्रोलियम आदि विभिन्न क्षेत्रहरूमा समस्या विभिन्न यसलाई आउने गर्दछन्। यस्तो कालसर्प योग परेको छ भने यस्ता कालसर्प योग तपाईँले चिना हेराएर मात्र गराउनुहोला र यदि खबरदार यदि तपाईँहरूले कालसर्प डाइरेक्ट गर्दै हुनुहुन्छ भने होसियार हुन म तपाईँलाई विशेष गरेर विनम्रता अनुरोध गर्छु। यदि तपाईँले साक्षात् कालसर्प योग पूजा गराउने भने भाव तथा भावेश, लग्नेश यी विभिन्न कुराहरूको विचार गरेर मात्र कालसर्प योगको पूजा गराउनुहोला। राधे राधे, जय शम्भु, जय महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर 9840603325 नम्बरमा भाइबर वाट्सएपमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।